नमस्कार साथीहरू, म आज एउटा कोसेली लिएर आएको छु, भूतको कार। म घरतिर जाँदै थिएँ, बाटोमा मेरो गाडी बिग्रियो। रात धेरै भइसकेको थियो, एकदमै घना अँध्यारो थियो, बाटो सुनसान थियो, मोबाइलको नेटवर्कले कामै गरेको छैन। मेरो दिमाग खराब भयो, न कोही अगाडि न टाढासम्म कोही देखिन्न। मैले गाडीलाई साइडमा लगाएँ र लिफ्टको लागि कुनै गाडीको इन्तजार गर्न थालेँ। धेरै बेरपछि एउटा गाडी बिस्तारै बिस्तारै म भएतिर आउँदै थियो। त्यो देखेर मलाई अलिक साहस आयो। मैले गाडी रोक्नलाई हात उठाएँ। गाडी रोकिँदै बिस्तारै बिस्तारै रोकिँदै मेरो नजिकै आइपुग्यो। त्यतिखेर मैले ढोका खोलेर स्वाट्ट भित्र पसिहालेँ, नरोकिकन बिस्तारै हुँदाखेरि। तर भित्र बसिसक्दा मेरो होस उड्यो। मलाई केही याद भएन कि अब के गरौँ, म बाहिर निस्किनु कि भित्रै बस्नु। गाडीभित्र कोही पनि छैनन्, गाडी आफै चलिरहेको छ। मैले निर्णय गर्नुभन्दा अगाडि बाटोमा एउटा मोड आयो। त्यतिखेर दुईटा हात स्ट्यारिङमा आयो अनि गाडी मोडियो अनि फेरि हात गायब भयो। मेरो त झन् होस हवासै उडेर सातो पुत्लो गयो। मैले हनुमान चालिसा सुरु गरेँ अनि भित्र नै रहनु नै राम्रो सम्झेर बसी नै रहेँ। गाडी बिस्तारै बिस्तारै रोकिँदै रोकिँदै अगाडि बढिरहेको थियो। त्यतिखेर नजिकै पेट्रोल पम्प नजर आयो। गाडी त्यहाँ गएर रोकियो। मैले राहतको सास फेरेँ र तुरुन्तै गाडीदेखि उत्रिएर पसलमा गएर एक बोतल पानी टन टनी सनसनी पिएँ। त्यही समयमा मैले देखेँ कि एकजना मानिस गाडीको ड्राइभिङ सिटमा बस्न लागेको थियो र म कुदेर उसको नजिकै गएर उसलाई भने, यो गाडीमा नजानुहोस्, म यसैमा बसेर आएको हुँ, यो गाडीमा भूत छ। त्यो मानिसले त्यतिखेर मेरो गालामा जोडले एक थप्पड हान्यो र भन्न लाग्यो, अरे गधा, तिमी कतिखेर कहाँ बस्यौ? अनि म सोचिरहेको थिएँ गाडी अचानक कसरी भारी भयो भनेर। उसले भन्यो, यो मेरो गाडी हो, पेट्रोल सकिएको थियो अनि 5 किलोमिटरदेखि ठेल्दै ठेल्दै धक्का मार्दै ल्याएको हुँ। अनि पो त्यो सुनेर मेरो होस आएर होस उड्यो। भूत त के पछाडिबाट उसले धकेलिराखेको रहेछ। त्यो मोड आउँदाखेरि दुई हातले स्टेरिङ धकेल्दै गरेको रहेछ। त्यतिखेर पो मलाई याद आयो कि ओहो, नत्र भने त म। तपाईँहरूलाई कस्तो लाग्यो साथी हो, यसो कमेन्ट गरेर जानकारी दिनुहोला। आउँदो दिनमा यस्ता अझै रोचक रोचक म लिएर आउँछु। तपाईँहरूले मेरो पेजलाई फलो गर्नुहोस्, नारायण बस्नेत अथवा जीवनको बुझाइ फलो गर्यो भने यहाँ पोस्ट गर्ने बित्तिकै डाइरेक्ट तपाईँहरूले पाउनुहुनेछ। धन्यवाद।